मित्रहरू, आजको राजनीतिक अवस्थाले हामीलाई एउटा गम्भीर प्रश्नहरू सोधिरहेको छ। देश बचाउने या बनाउने कुरा गर्ने कि फेरि पार्टी भवनहरू संगठनकै कुराहरू गर्ने, यो विषयमा आज हामी कुरा गर्नेछौँ। विशेष गरी सामाजिक सञ्जालमा गगन थापाले आफ्नो अभिव्यक्ति राखेका छन्। उनले भनेका छन्, हामी फेरि उठ्छौँ र पार्टी पुनर्गठन गर्नु पर्यो भनेर उनले एउटा आफ्नो अभिव्यक्तिहरू र उहाँसँगै विश्वप्रकाश शर्माले महामन्त्री हुन् यिनीहरूले आफ्नो कुराहरू राखिरहेका छन्। प्रचण्डले भव्य कार्यालय चाहिँ बनाउने भनेर उद्घोष गरिसकेका छन्। त्यस्तै एमालेका नेताले जेनजी आन्दोलनलाई तह लगाउने र डिजी फोर्स त्यसको लागि तयार भएको र हजारौं युवाहरू काठमाडौँमा उतार्ने र आफ्नो शक्ति प्रदर्शन गर्ने बताएका छन्। तर प्रश्न कहाँनिर छ भने जनता पीडामा हुँदा यति बेला जनता रोइरहेको छ, पुरा देश शोकमा छ, किनभने 72 जनाको मृत्यु कुनै सानो कुरा होइन। यो त जेनजी पुस्ताको आन्दोलनको एउटा हिस्सा हो। यदि यो जेनजी आन्दोलन यसरी तुइएर जाने हो भने यसको कुनै मतलब रहँदैन। यिनीहरूलाई पाप लाग्नेछ, यिनीहरूले आफ्नो भोगेको फल अझै भोग्नुपर्नेछ। यो सबै नियतिको खेल हो। सिंहदरबार जलेको छ, तर यी नेताहरूलाई आफ्नो पार्टी संगठन र भवनतिर मात्र केन्द्रित छ। सर्वोच्च अदालत जलेको छ, राष्ट्रपतिको कार्यालय जलेको छ, बालुवाटार जलेको छ, अनि देउवाको आफ्नै घरमा अरबौं रुपियाँ जलिरहेको छ, खाक भइरहेको छ। तर त्यो बारे अहिलेसम्म पनि काङ्ग्रेसबाट कुनै पनि नेताहरू यो विषयमा आफ्नो अभिव्यक्तिहरू दिएका छैनन्। बरु उल्टै देउवामाथि भएको आक्रमण निन्दनीय र कडा कारवाही गर्नुपर्ने बताएका छन्। तर देउवाको घरमा जलिरहेको अरबौं पैसा चाहिँ कहाँबाट आयो र छानबिन हुनुपर्छ कि पर्दैन भन्ने विषय अहिलेसम्म पनि यिनीहरूले गर्न सकेका छैनन्। यो आन्दोलनलाई बरु धम्की दिने, डर देखाउने र बल प्रयोग गर्ने तयारी भइरहेको विभिन्न सामाजिक सञ्जालमा यिनीहरूले बोलिरहेका अभिव्यक्तिबाट पनि स्पष्ट बुझिन्छ। यो देश नै एउटा विडम्बना छ। देश पुनर्निर्माण, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य जस्ता जनताका वास्तविक मुद्दा त ओझेलमा परिरहेका छन्। सबै नेताहरूको ध्यान अझै पनि त्यही पार्टी बचाउने, भवन सजाउने र पदको सुरक्षित गर्नेमा मात्रै व्यस्त रहेको देखिन्छ। यदि यी पार्टीहरू सुध्रिएको भए आफ्ना संगठन र कार्यकर्तालाई एउटा श्रमदानमा लगाएर पहल गर्नुपर्थ्यो, तर त्यस्तो हुँदैन। यिनीहरूबाट सुध्रिने कुनै छाँटकाँट छैन। बरु यिनीहरू अझ जनतालाई डर धम्की दिनेमा मात्र व्यस्त छन्। किनकि यदि आज हामीलाई चेतना जगाउनु पर्ने बेला आएको छ, देश बनाउन चाहने हो भने पार्टीको होइन, जनताको सेवा गर्ने कुरा उठाउनुपर्छ। भवन होइन, नागरिकको भविष्य बनाउनुपर्छ। धम्की होइन, सहकार्य र श्रमदान गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म पनि यी नेताहरूले बुझ्न सकेका छैनन्। बरु यिनीहरू आफ्नो पदको लागि, आफ्नो अझै सङ्गठनको लागि, आफ्नो पार्टीको लागि मात्रै मरिहत्ते गरिरहेका छन्। पार्टीभन्दा माथि देश छ भन्ने कुरा यिनीहरूले बिर्सिसकेका छन्। यो कुरालाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ र प्रतिक्रिया दिनुहोला। र यी पुराना दलहरूलाई यो सकिने या सचिने, सकिन चाहिँ सकिहालियो, तर यिनीहरू फेरि सुध्रेर आउने हुन् कि होइनन् अझ हेर्न यो भने बाँकी छ। आउने चुनावमा यिनीहरूले कुन एजेन्डा लिएर हामी कहाँ आउँछन्, हामी जनता कहाँ आउँछन् यिनीहरू, यो विषय निकै गहिरो छ। यिनीहरूले कुन मुद्दा लिएर आउँछन्, यिनीहरूसँग के छ मुद्दा, जहाँ 72 जनाको मृत्यु भएको छ, यति ठुलो यो हत्या हो भन्छौँ हामी त।